यो प्रोटेक्टिभ गाउनमा चाहिँ एउटा यो कभर पनि हुन्छ, त्यो कभर पनि लाउनु पर्यो। यति भइसकेपछि हामीले याद गर्नुपर्ने कुरा, यो जम्पसुट भए पनि हामीले जुन यो सु कभर लायौँ त्यो सु कभरबाट चाहिँ हाम्रो जुत्ता देखिएको छ भने चाहिँ हामी यो अवस्थामा जान मिल्दैन, त्यही भएर हामीले अर्को सु कभर युज गर्नुपर्ने हुन्छ।
अलिअलि सर्नु त।
सु कभर लगाएपछि चाहिँ हामी फेरि ह्यान्ड रब गर्छौँ। त्यसपछि छ हाम्रो N95 mask. N95 mask लगाउँदाखेरि यो नाकको पोर्सन चाहिँ, यो माथिको पोर्सनमा चाहिँ नाकको पोर्सन आउनुपर्छ र माथिल्लो पोर्सन कुन हो भनेर हामीले थाहा पाउनु पर्यो।
नर्मली पेयरमा हुन्छ होइन, पेयर उहाँहरूलाई त्यो भन्नु सजिलो हुन्छ।
N95 मास्कपछि गगल्स या फेस सिल्डको युज गरिन्छ।
तिमी क्यामेरातिर फर्क सजिलो हुन्छ।
त्यसपछि अब हामी यदि आइसोलेसन वार्डमा नै पेसेन्टको केही उसमा एक्टिभिटीमा इन्भल्भ हुन जानेछ, पेसेन्टलाई नै केयर गर्न जानेछ भने चाहिँ यस बाहिर पनि आउटर गाउन लगाउन सकिन्छ।
होइन। अनि उहाँले यो अहिलेको पर्पोज र यो अघि नै हाम्रो डाक्टर लीले भने जस्तै भित्र छिर्ने र बाहिर जाने गरिसकेपछि चाहिँ अरू फर्दर मेडिकल एक्सपर्टबाट नै उहाँले भन्नुहुन्छ है। ल।
मैले यो आज हामीले डेमोन्स्ट्रेसन देखाउन लागेको चाहिँ डनिङ एरियामा डनिङ कसरी गर्छ भनेर हो। यो भनेको चाहिँ क्वारेन्टाइन एरियामा होस् या आइसोलेसनमा होस्, जहाँ भए पनि हामीले सङ्क्रमित बिरामीको शङ्का गऱ्यौँ अथवा सङ्क्रमित बिरामीलाई चेक गर्न जाने अवस्थामा चाहिँ हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लाएर जानुपर्छ र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लाएर जाने एरियालाई चाहिँ डनिङ एरिया भनिन्छ र त्यो लाउने प्रोसेसलाई चाहिँ डनिङ भनेर भनिन्छ। यो डनिङ प्रोसेसमा चाहिँ हामीले कहिलेकाहीँ बिर्सिन सक्छौँ अथवा कोही हेल्थ केयर वर्कर्सले एउटा मात्रै प्रोसेस पनि बिर्सिन सक्नुहुन्छ भनेर हामीले जहिले पनि डनिङको सिक्वेन्स चाहिँ राखिरहेको हुन्छौँ र यो अनुसार नै हामीले फलो गर्नुपर्ने हुन्छ। यो डनिङको सिक्वेन्स फलो गर्नको लागि चाहिँ हामीसँग पिपिई डिफ्रेन्ट टाइपको हुने भएको भएर कहिलेकाहीँ अलिकति तलमाथि चाहिँ हुनसक्छ। तर डनिङको सिक्वेन्समा फर्स्टमा डनिङ गर्नुभन्दा अगाडि जहिले पनि ह्यान्ड हाइजिन भनेपछि पहिला हात धोएर आइसकेको हुन्छ र सकेसम्म चाहिँ हामीले हाफ स्लिभ्सहरू लगाउने, किनभने बाहिरबाट हामीले प्रोटेक्टिभ सुटहरू लगाउँछौँ र सुज चाहिँ अगाडि ऊहरू देखेको, औँलाहरू, टोजहरू देखेको हुनु हुँदैन, सुज फुल्ली कभर्ड सुजै लगाएको हुनुपर्छ। र डनिङको फर्स्टमा ह्यान्ड हाइजिनमा हामीले अहिले ह्यान्ड रब गर्दैछौँ।
सुरुमा तपाईँको आफूलाई चाहिने जति यो ह्यान्ड रब लिने, त्यसपछि हातको पछाडि भागमा कम्तीमा पनि 5 अर्को, त्यसपछि यसरी काँध काँधमा, त्यसपछि हाम्रो नक्कल्सहरू, किनभने यो हातको हरेक कुना काप्चामा नगरिकन हुन्छ। त्यसपछि औँला, यति गरेपछि अब कतै नसुने हात सफा
अब यसपछि हामीले फर्स्ट सु कभर
के गर्ने? खिच्ने, कन्टिन्यू खिच्ने यो त छ।
यो खिच भन्छ, कहिले यो खिच भन्छ।
यो त छ कन्टिन्यू।
हामीले जम्प सुट युज गर्ने भएको भएर हाम्रो सु कभर सानो छ, नभए जम्प सुटको सट्टामा हामीले गाउन युज गर्ने हो भने चाहिँ हाम्रो सु कभरले हाम्रो केही नभए पनि घुँडासम्म चाहिँ छोएको हुनुपर्छ, लामो खालको सु कभर युज गर्नुपर्छ। यसपछि चाहिँ इनर ग्लोभ्स, भित्रको ग्लोभ्स,
यो ग्लोभ्सलाई सकेसम्म माथिसम्म, लगभग माथिसम्म राख्ने।
गाउन।
यो निकाल,
अब यसपछि अब यहाँभित्र अब सपोज हाम्रो क्वारेन्टाइनको सिचुएसनमा चाहिँ यहाँ नर्मल व्यक्तिहरू नै बस्नुहुन्छ, तर उहाँहरूमा कसैमा ज्वरो आयो, रुघाखोकी देख्यो।